गुरुहरू आउनुभयो, बोलाइयो, उहाँहरूले कतिपयले राजनीति चाइना र इन्डियासँगको राजनीतिलाई पनि जोड दिनुभयो
नेपाल को अपना मानता है। भारत के आने से नेपाल की अर्थव्यवस्था मजबूत होती है। जरा विचार करो कि चाइना अगर नेपाल आया तो चाइना क्या पशुपतिनाथ भगवान का दर्शन करने आएगा? क्या गंडकी का दर्शन करने आएगा? क्या वो शालिग्राम भगवान की पूजा करने आएगा?
हैन, त्यो कुरा पनि विवाद नै भयो। किनभने धार्मिक गुरुले दुईटा देश बीचको डिप्लोमेसी भन्दा पनि उहाँहरूले त नेपालमा रहेको, यदि त्यो इन्डियाको गुरुहरूले नेपालमा आएर स्कन्द पुराण अन्तर्गतको नेपाल महात्म्य, पाशुपत महात्म्य हैन, त्यसै गरी चाहिँ शिव पुराणको महत्त्व, कैलाश पर्वतको महत्त्व दर्शाइदिनु भएको भए यसको छुट्टै खालको चाहिँ नि एउटा मानिसहरूमा पनि ए नेपाल भनेको यस्तो देश रहेछ है, नेपालमा यो तीर्थहरू रहेछ है, यहाँ चाहिँ हामी अवश्य जानुपर्छ भन्ने चाहिँ हरेक जनमानसमा चाहिँ नि यी कुराहरू उठ्थे कि। तर हामी यी कुराबाट वञ्चित।
भयौँ।
नेपालमा के साँच्चीकै धार्मिक गुरुहरू हुनुहुन्न र?
हजुर।
मेरो प्रश्न उहाँहरूलाई, नेपालमा धार्मिक गुरुहरू पनि हुनुहुन्छ र विभिन्न जातबाट आफूलाई आचार्य लेभलमा पुर्याउनु भएको गुरुहरू पनि हुनुहुन्छ। हामीले त उहाँहरूलाई हाम्रै देशमा, हाम्रै पवित्र भूमिमा पशुपतिनाथ कोटिहोममा यत्रो ठुलो धार्मिक कार्यक्रम हुँदाहुँदै पनि हामीले उहाँहरूलाई देख्न नपाउनु भनेको हामी साँच्ची नै के अभागी नै हो त?
आयोजकले
पनि सबैभन्दा पहिला त पञ्चाङ्ग निर्णायक समितिले नै अनुमोदन गरेपछि बल्ल कार्यक्रम सञ्चालन गर्नुभयो होला। अब पहिला अनुमति दिइसकेपछि फेरि पछि अब यो मिलेन भनेर भन्नु सान्दर्भिक पनि होइन, सान्दर्भिक हो जस्तो मलाई पनि लाग्दैन।
हजुर।
किनभने यदि मिल्दैन थियो भने सुरुमै मिल्दैन, यो हुँदैन भनेर त्यसलाई नकार्नु पर्थ्यो र अब सुरु भइसके पछाडिबाट त केही कुराको सुरुवात गरिसकेपछि त्यो अन्त्य हुनुपर्छ र त्यो विषयमा चाहिँ नि म अहिले यहाँ केही पनि भन्न चाहन्न। किन शिव पार्वतीको महिमा जुन अहिले हाम्रो तिज हरितालिका तिज नजिकिँदैछ, त्यसको बारेमा यदि कथावाचनहरू भएको भएदेखि, त्यसको महिमाहरू दर्शाएको भएदेखि सायद कोटिहोमको यो श्रावण महिनाको कोटिहोमको चाहिँ महत्त्व बेग्लै नै हुन्थ्यो जस्तो मलाई लाग्छ। कोही पनि पशुपतिनाथ दर्शन गर्न आउँदैनन् भन्ने कुरा,
चाइनाका चाहिँ लाग्छ।
आउँदैनन्।
तर के चाइनिज बुद्धिस्टहरू छन्, उनीहरू लुम्बिनी दर्शन गर्न आउँछन्, स्वयम्भू बौद्धमा आइरहेको हामीले देखेको छौँ, पशुपतिनाथमा पनि जानुहुन्छ, भित्र मन्दिर पो दर्शन गर्न पाइएन त।
हजुर। हजुर हजुर।
पर्यटन त उहाँहरूले पनि बढाउनु भएको छ। नेपालमा म्याक्सिमम रूपमा हजुरको प्रोजेक्टहरू चाइनाबाटै चलेको छ, नचलेको पनि होइन। चाइनासँग पनि नेपालको सम्बन्ध राम्रो प्रतिपादन भएको ठाउँ नै हाम्रो पवित्र भूमि नेपाल हो।
धर्मको छ।
हजुर।
शिरमा कैलाश पर्वत हुनुहुन्छ, हामीसँग अहिले यहाँ पशुपतिनाथ हुनुहुन्छ। मन्दिरै मन्दिर देवी देवताहरूको ठाउँ भनेर नेपाललाई नै चिनिन्छ। यस्तो पवित्र स्थानमा कोटिहोम हुनु भनेको हामी सबैको सौभाग्य नै हो।
हजुर।
अब विवाद किन भन्दा विवाद पनि समर्थन पनि गर्दाखेरि हामी धार्मिक व्यक्तिहरू र अरू सर्वसाधारणहरू पनि दुई खेमामा विभाजन हुने स्थिति यहाँबाट देखियो या भइसकेको छ, भइराखेको छ। हाम्रो देशमा सधैँभरि हिन्दू राज्य भएको, हाम्रो हिन्दू अधिराज्य राजासहित बोकेको हाम्रो हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाएर आज धर्म परिवर्तनलाई चाहिँ नि अलिकति बढावा दिने खालका जुन नेता देखि लिएर होइन पोलिटिकल फिगरहरू जति पनि बोलाइए, त्यसले गर्दाखेरि पनि अलिकति विवाद भयो।
आयोजकले
सबै धर्मगुरुहरू चाहिँ नि इन्डियाको मात्रै एकदमै शिक्षित पढे लेखेको इन्डियाको धर्मगुरुहरूले मात्रै देश विदेशमा गएर कथावाचन गर्न सक्छन्, नेपालीले गर्न सक्दैनन् भन्ने ज्ञान दिन खोजेको हो कि पुराणभित्रको हिमवत खण्ड छ, नेपाल महात्म्य छ हैन, पाशुपत महात्म्य, नेपाल महात्म्य छ, यी कुराहरूलाई हामीले उजागर गरेर त्यहाँबाट किन भन्न कोटिहोमले पर्यटन बढाउनलाई नै यदि यो कार्यक्रम गरेको हो भने नेपालको महिमा कहाँ छ?
यदि सकेन।
नेपालको महिमा स्कन्द पुराणबाट हिमवत खण्ड हैन, हजुरको नेपाल महात्म्य, मानस खण्डको बारेमा खै त उजागर गरिएको?
विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लक्ष्मी भेटवार। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो हर हर महादेवको अभिवादन स्वीकार गरिदिनु होला।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केही समय अगाडि यो पशुपति क्षेत्रमा चाहिँ कोटिहोमको आयोजना गरियो होइन, अहिले पनि भइरहेको छ।
हजुर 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 हजुर।
यो कोटिहोममा चाहिँ जति पछि भयो उति अब विरोध हुँदै पनि गइरहेको स्थिति छ होइन। जस्तो त्यो यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
समर्थन पनि उत्तिकै छ होइन, समर्थन पनि छ, विरोध पनि छ।
हजुर हजुर।
साउनको महिना पशुपति क्षेत्र भगवान महादेवको स्थल होइन, कैलाश, यसलाई कसरी हेर्नु भएको छ?
अब हाम्रो नेपाल एक त आफैमा पवित्र भूमि, धर्मको प्रतिपादन भएको ठाउँ नै हाम्रो पवित्र भूमि नेपाल हो।
हजुर
शिरमा कैलाश पर्वत हुनुहुन्छ, हामीसँग अहिले यहाँ पशुपतिनाथ हुनुहुन्छ। मन्दिरै मन्दिर देवी देवताहरूको ठाउँ भनेर नेपाललाई नै चिनिन्छ। यस्तो पवित्र स्थानमा कोटिहोम हुनु भनेको हामी सबैको सौभाग्य नै हो।
हजुर
अब विवाद किन भन्दा विवाद पनि समर्थन पनि गर्दाखेरि हामी धार्मिक व्यक्तिहरू र अरू सर्वसाधारणहरू पनि दुई खेमामा विभाजन हुने स्थिति यहाँबाट देखियो या भइसकेको छ, भइराखेको छ।
हजुर
सुरुमा कोटिहोम, एक महिने कोटिहोम सुरुमा त हाम्रो योगी नरहरिनाथ गुरुले गर्नुभएको थियो। त्यतिखेर यति धेरै तडक भडक थिएन, त्यतिखेर एउटा चाहिँ नि सिस्टम एउटा म्यानेजमेन्टमा अगाडि बढेको थियो। त्यतिखेर कोटिहोम लाग्दैछ भनेपछि कोटिहोम लाग्ने ठाउँमा कन्काईमा भक्तजनहरूको भिड लागेकै हो। यति अब अहिले त समय पनि सामाजिक सञ्जालको अलिकति बढी एडभर्टिजमेन्टको भएर पनि होला, धर्म अलिकति फेसन जस्तै पनि भयो।
हजुर
विवाद किन भन्दा विवाद गर्ने ठाउँ धेरै छन् यहाँनिर, किनभने पशुपति कोटिहोम भनेको एउटा पवित्र धार्मिक क्षेत्रमा, हाम्रो पाशुपत क्षेत्रमा हाम्रो शिव भगवान विराजमान हुनुभएको ठाउँमा कोटिहोम लागेको छ।
हजुर
मैले भनिसकेँ हामी सौभाग्य नै हुनुपर्छ, तर विवाद आउने धेरै विषयहरू यहाँ देखियो।
हजुर
जस्तै हजुरको चाहिँ नि त्यहाँ कोटिहोममा कोटिहोमको जसरी प्रचार प्रसार गरियो, एउटा व्यापार जस्तै गरेर प्रचार प्रसार गरियो। प्रचार प्रसार गर्दाखेरि पनि जुन हाम्रो इन्डियाबाट धार्मिक गुरुहरू आउनुभयो, उहाँहरूको विवादास्पद वाचनले पनि अलिकति समस्या पनि लिएर आयो।
अभिव्यक्ति।
त्यो सँगसँगै हामीले जसले हाम्रो देशमा सधैँभरि हिन्दू राज्य भएको, हाम्रो हिन्दू अधिराज्य राजासहित बोकेको हाम्रो हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाएर आज धर्म परिवर्तनलाई चाहिँ नि अलिकति बढावा दिने खालका जुन नेता देखि लिएर होइन पोलिटिकल फिगरहरू जति पनि बोलाए, त्यसले गर्दाखेरि पनि अलिकति विवाद भयो। र सबभन्दा ठुलो विवाद भनेको अलिकति चित्त नबुझेको कुरा भनेको हामीले इन्डियन धर्मगुरुहरू आएर पनि हामीले विरोध गरेको होइन, विरोध त्यो विषयमा पनि गरेको होइन। विरोध चाहिँ के भन्दाखेरि श्रावणको महिना शिव भगवानको महिमा गान गाउनु पर्ने बेलामा हामीले अरू पुराणहरूलाई बढी महत्त्व दियौँ, तर शिव पुराणलाई हामीले अलिकति छायामा पार्यौँ या स्कन्द पुराणलाई हामीले छायामा पार्यौँ। त्यो चाहिँ नि किनभने कोटिहोम नेपालमा लगाइसकेपछि यदि पर्यटन नै बढाउने हो, वृद्धि गर्ने हो भने पनि भारतकै धार्मिक गुरुहरू बोलाउने भए तापनि नेपालको महिमा दर्शाउने गरी पुराण वाचन हुनु पर्यो होइन, त्यही अनुसारको चाहिँ नि ज्ञान दिनु पर्यो।
हजुर
नेपालका पवित्र तीर्थस्थलहरू के के हुन्, कहाँ कहाँ छन् भन्ने कुरा त स्कन्द पुराणमा प्रष्ट रूपमा लेखेको छ।
हजुर
स्कन्द पुराणभित्रको हिमवत खण्ड छ, नेपाल महात्म्य छ होइन, पाशुपत महात्म्य, नेपाल महात्म्य छ। यी कुराहरूलाई हामीले उजागर गरेर त्यहाँबाट किन भन्न सकेनौँ? ल माने मैले इन्डियन गुरुहरू आउनुभयो, बोलाइयो, उहाँहरूले कतिपयले राजनीति चाइना र इन्डियासँगको राजनीतिलाई पनि जोड दिनुभयो होइन, त्यो कुरा पनि विवाद नै भयो।
हजुर
किनभने धार्मिक गुरुले दुईटा देश बीचको डिप्लोमेसी भन्दा पनि उहाँहरूले त नेपालमा रहेको, यदि त्यो इन्डियाको गुरुहरूले नेपालमा आएर स्कन्द पुराण अन्तर्गतको नेपाल महात्म्य, पाशुपत महात्म्य होइन, त्यसै गरी चाहिँ शिव पुराणको महत्त्व, कैलाश पर्वतको महत्त्व दर्शाइदिनु भएको भए यसको छुट्टै खालको चाहिँ नि एउटा मानिसहरूमा पनि ए नेपाल भनेको यस्तो देश रहेछ है, नेपालमा यो यो तीर्थहरू रहेछ है, यहाँ चाहिँ हामी अवश्य जानुपर्छ भन्ने चाहिँ हरेक जनमानसमा चाहिँ नि यी कुराहरू उठ्थे कि। तर हामी यी कुराबाट वञ्चित भयौँ, किनकि अहिलेको साउन महिनामा शिव पार्वतीको महिमा जुन अहिले हाम्रो तीज हरितालिका तीज नजिकिँदैछ, त्यसको बारेमा यदि कथा वाचनहरू भएको भएदेखि, त्यसको महिमाहरू दर्शाएको भएदेखि सायद कोटिहोमको यो श्रावण महिनाको कोटिहोमको चाहिँ महत्त्व बेग्लै नै हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यही भएर पनि अलिकति विवाद भयो। र अर्को विवाद भनेको चाहिँ के भन्दाखेरि नेपालमा के साँच्चीकै धार्मिक गुरुहरू हुनुहुन्न र?
हजुर।
मेरो प्रश्न उहाँहरूलाई, नेपालमा धार्मिक गुरुहरू पनि हुनुहुन्छ र विभिन्न जातबाट आफूलाई आचार्य लेभलमा पुर्याउनु भएको गुरुहरू पनि हुनुहुन्छ। हामीले त उहाँहरूलाई हाम्रै देशमा, हाम्रै पवित्र भूमिमा पशुपतिनाथ कोटिहोममा यत्रो ठुलो धार्मिक कार्यक्रम हुँदाहुँदै पनि हामीले उहाँहरूलाई देख्न नपाउनु भनेको हामी साँच्ची नै के अभागी नै हौँ त?
हजुर।
यो चाहिँ अलिकति चित्त नबुझेको पाटो भयो।
भने मतलब नेपालको दिग्गज व्यक्तित्वहरूलाई चाहिँ यो कोटिहोममा समावेश गराइएन।
समावेश गराइएन नै भन्नुपर्छ। किनभनेदेखि हामीसँग धेरै गुरुहरू हुनुहुन्छ जसले चाहिँ नि यही क्षेत्रमा, धार्मिक क्षेत्रमा अगाडि बढ्नु भएको छ, लाग्नु भएको छ, धर्म परिवर्तनलाई रोक्नु भएको छ। उहाँहरू इन्डियाको गुरुहरूभन्दा कम पनि हुनुहुन्न होइन, धेरै जात जातिका गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई ठाउँ दिन सकिएन। यो चाहिँ दुःखको कुरा लाग्छ।
अनि यो जस्तो यो साउन 1 गतेदेखि सुरु गरियो होला, यो चाहिँ समय भगवानहरू सबै चाहिँ अब शयन गरेर बसिरहेको हुनुहुन्छ अथवा हजुर नारायण यो हुनुहुन्छ।
हजुर, नारायणको कुरा गर्नुभयो, 4 महिना। हजुर हजुर
अनि कति चाहिँ अब यो चाहिँ यो तिथिमिति मिलेन होइन पनि भन्छन् होइन, साइटमा भएन पनि भन्छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। यस्तो अब आयोजकले पनि सबैभन्दा पहिला त पञ्चाङ्ग निर्णायक समितिले नै अनुमोदन गरेपछि बल्ल कार्यक्रम सञ्चालन गर्नुभयो होला। अब पहिला अनुमति दिइसकेपछि फेरि पछि अब यो मिलेन भनेर भन्नु सान्दर्भिक पनि होइन, सान्दर्भिक हो जस्तो मलाई पनि लाग्दैन।
हजुर।
किनभने यदि मिल्दैन थियो भने सुरुमै मिल्दैन, यो हुँदैन भनेर त्यसलाई नकार्नु पर्थ्यो र अब सुरु भइसके पछाडिबाट त केही कुराको सुरुवात गरिसकेपछि त्यो अन्त्य हुनुपर्छ। र त्यो विषयमा चाहिँ नि म अहिले यहाँ केही पनि भन्न चाहन्न, किनभने त्यो चाहिँ नि उहाँहरूले नै एकदमै तिथिमिति निकालेर उहाँहरूले गर्नुभएको हो। अब आयोजकले मात्र एकदमै बल जबरजस्ती गर्नुभएको त पक्कै पनि होइन होला। त्यो कारणले गर्दाखेरिबाट यसमा चाहिँ नि मैले केही पनि बोल्न चाहिनँ।
हजुर। जस्तो यो कोटिहोमको विरोध चाहिँ जसले विरोध गर्नु पर्थ्यो नि त्यो तर्फबाट विरोध भइरहेको छ, अनि जसले समर्थन गर्नु पर्थ्यो नि अनि त्यो तर्फबाट चाहिँ जानी नजानी होइन अब लै लैमा लागेर विरोध भइरहेको जस्तो तपाईँलाई लाग्दैन?
हजुर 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 हजुर। जाने नजाने भन्दा पनि व्यक्तिहरूले अहिले हेर्छन्। जस्तो हाम्रो कोटिहोममा हेरौँ न, हाम्रो जति पनि इन्डियाबाट धार्मिक गुरुहरू आउनुभयो, माताजीहरू आउनुभयो होइन, बेलायतबाट पनि आउनुभयो, त्यो मैले त्यसमा विरोध गरेकै होइन या हामीले विरोध गरेकै होइनौँ। व्यक्तिहरूले यहाँ केही न केही रूपमा चाहिँ यो क्षेत्रमा अलिकति मात्रै जानकारी भएको व्यक्तित्वहरूले पनि यो कुराहरूलाई निहालिरहनु भएको छ कि के हुँदैछ, कसरी हुँदैछ र किन हुँदैछ भन्ने कुराहरू भयो होइन। यो कुनै पनि कार्य हुँदाखेरि विवाद आउनु स्वाभाविक नै हो, तर समर्थन के कुराको गर्ने भन्दा हाम्रो देशमा कोटिहोम भयो, राम्रो कुरा हो। तर विवाद के कुरामा भन्दा के को उद्देश्यले लगाइयो र को को त्यहाँनिर जानुभयो र के के काम गर्नुभयो, कस्तो कस्तो शब्दहरू बोल्नुभयो, त्यो अहम हुन्छ। हामीले व्यक्ति विशेष कसैको पनि विरोध गरेको होइन। उहाँहरूको शब्दको, उहाँले जुन शब्द चयन गरेर बोल्नुभयो त्यसमा हामीलाई पनि केही न केही रूपमा आपत्ति छ। हामी त नेपाल देशका हौँ, हामी त पशुपति क्षेत्रको एउटा पवित्र भूमिमा बस्ने, जस हामी एउटा भनौँ केही न केही रूपमा शिवलाई चाहिँ आफ्नो आराध्य देव मानेरै यहाँ बसोबास गरिरहेका जनताहरू हौँ नि त।
हजुर।
हामीलाई पनि चित्त नबुझेका धेरै कुराहरू छन् नि। मैले अघि नै भनिसकेँ, नेपालमा यदि कोटिहोमले पर्यटन बढाउनलाई नै यदि यो कार्यक्रम गरेको हो भने नेपालको महिमा कहाँ छ? नेपालको महिमा स्कन्द पुराणबाट हिमवत खण्ड होइन, हजुरको नेपाल महात्म्य मानस खण्डको बारेमा खै त उजागर गरिएको त्यो कुराहरू त हामीले पाएनौँ नि त। अनि यसै पनि त जनताहरू दुई खेमामा बाँडिने भए, किनकि आयोजकले सबै धर्मगुरुहरू चाहिँ नि इन्डियाको मात्रै एकदमै शिक्षित पढे लेखेको इन्डियाको धर्मगुरुहरूले मात्रै देश विदेशमा गएर कथावाचन गर्न सक्छन्, नेपालीले गर्न सक्दैनन् भन्ने ज्ञान दिन खोजेको हो कि? यो पनि त एउटा सोध्नुपर्ने प्रश्न होइन र।
हजुर।
दुई तीनजना गुरुहरू आएर बोल्नुभयो, वाचन गर्नुभयो, पुराण भन्नुभयो भन्दैमा हाम्रो नेपालको पहिचान त दुई तीनजनामा मात्रै छैन नि। हाम्रो त त्यतिखेर पनि पृथ्वीनारायण शाहको पालामा पनि त चार जात 36 वर्णको साझा फुलबारी भनिएको थियो। आज हामी विभिन्न जात जातिका छौँ, विभिन्न फुलबारीका छौँ र पनि खोइ त हामीले हरेक जात जातिबाट चाहिँ नि जसले आफूलाई शास्त्रीको लेभलमा, आचार्यको लेभलमा पुर्याउनु भएको छ, उहाँहरूलाई त हामीले लिएर आएर त्यहाँ देखाउन सकेनौँ। या हाम्रा नेपालका पनि गुरुहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कथा वाचनका लागि योग्य हुनुहुन्छ भन्ने त हामीले त कुनै पनि सन्देश दिन सकेनौँ नि त। त्यो हाम्रो लागि, नेपालीको लागि दुःखको कुरा होइन, दुःखको विषय होइन र?
हजुर, जस्तो तपाईँले कसैलाई पनि समावेश गरेन भन्ने कुरो जस्तो कुरा गर्नुभयो, जस्तो त्यहाँ कान्ता भट्टराई अनि अर्को चाहिँ दिनबन्धु पोखरेल अनि रामकृष्ण उपाध्याय, उहाँहरूले पनि त वाचन गरिरहनु भएको छ क्यारे नि, होइन?
हजुर, मैले भनिसकेँ, विभिन्न जात जाति भनिसकेँ,
उहाँहरू जस्तो अस्ति आउने तिनजना नेपालको चेली साना साना हुनुहुन्थ्यो होइन, उहाँले पनि त, उहाँहरू पनि त नेपाली नै हो।
हामीले कसरी बुझौँ? फेरि पनि नेपाली हो कि जात जातिको कुरा गर्दैछु। र कहाँबाट आउनुभयो? देवी प्रतिभा इन्डियाबाटै आउनुभयो। नेपालकी चेली सायद उहाँ इन्डियाको नागरिक हुनुहुन्छ। हाम्रो अर्को देवीजी आउनुभयो, एकदमै कान्छी देवीजी होइन, उहाँ पनि इन्डियाबाट नै आउनुभयो। तर उहाँको विषयमा म केही पनि बोल्न चाहन्न। उहाँ एउटा फक्रिँदै फुल्दै गरेको हाम्रो चाहिँ भोलि गएर धर्मको रक्षक, एउटा धर्म, हाम्रो हिन्दू धर्मलाई चाहिँ जगेर्ना गर्ने, प्रवर्धन गर्ने होइन, उहाँ भोलि अवश्य पनि बन्नुहुनेछ। त्यसै गरी हामीले अब चन्द्रकला सखीजीको कुरा गऱ्यो भनेदेखि उहाँ बेलायतबाट आउनुभयो, त्यो हाम्रो सौभाग्य। उहाँहरू नेपाली नै हुनुहुन्छ, मैले हुनुहुन्न भनेन। तर मैले के गरेँ भने नेपालमै हुनुभएको विभिन्न जात जातिको कुरा गरेँ।
हजुर
हजुरले बुझ्नुभयो या बुझ्नु भएन? जात जाति भन्नाले ब्राह्मण मात्रै पर्दैनन् कि क्षत्रिय मात्रै पर्दैनन् होइन।
हजुर,
त्यहाँ हाम्रो धेरै समाजबाट सङ्घर्ष गरेर हरेक जात जातिबाट चाहिँ नि संस्कृत पढेर, वेद पढेर, पुराण पढेर आफू आचार्य हुनुभएका, शास्त्रीय स्तरको पढाइ सिद्ध्याउनु भएका, कर्मकाण्ड गर्नुहुने पुराण वाचकहरू पनि हुनुहुन्छ नि त। उहाँहरूलाई ठाउँ हामीले किन दिन सकेनौँ?
त्यो भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्नु होइन?
एकदमै सुन्न सुगन्ध हुन्थ्यो। र अर्को कुरा फेरि म के फोकस गर्छु भनेदेखि हजुरलाई जुन इन्डियाबाट गुरुहरू आउनुभयो, जतिजना आउनुभयो, विदेशबाट आउनुभयो, उहाँहरूले शिव पुराण र स्कन्द पुराण अन्तर्गत मात्रै वाचन गरिदिनु भएको भए नेपालको पर्यटन क्षेत्रमा धेरै टेवा पुग्थ्यो। हामीले इन्डियाका धार्मिक तीर्थस्थल या चाहिँ नि चाइना र इन्डिया बिचको राजनीतिक सम्बन्ध होइन, र चाइनाले नेपालप्रति गरिरहेको व्यवहार या चाहिँ नि इन्डिया चाहिँ नि एकदमै नजिक छ, चाइनाको त कोही पनि टाढा छ, चाइनाको मिल्दैन र चाइनाका चाहिँ कोही पनि पशुपतिनाथ दर्शन गर्न आउँदैनन् भन्ने कुरा।
व्यवहार टाढा छ होइन, धर्म मिल्दैन, भाषा मिल्दैन, आउँदैनन्।
तर के चाइनिज बुद्धिस्टहरू छन्, उनीहरू लुम्बिनी दर्शन गर्न आउँछन्, स्वयम्भू बौद्धमा आइरहेको हामीले देखेको छौँ, पशुपतिनाथमा पनि जानुहुन्छ, भित्र मन्दिर पो दर्शन गर्न पाइएन त।
हजुर हजुर हजुर।
पर्यटन त उहाँहरूले पनि बढाउनु भएको छ। नेपालमा म्याक्सिमम रूपमा हजुरको प्रोजेक्टहरू चाइनाबाटै चलेको छ, नचलेको पनि होइन। चाइनासँग पनि नेपालको सम्बन्ध राम्रो छ, किनकि नेपालले इन्डियासँग मात्रै सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने होइन नि त। नेपालको त आफ्नै एउटा चाहिँ नि हजुरको डिप्लोमेटिक रिलेसन छ, विभिन्न देशहरूसँग आजसम्म सौहार्दपूर्ण रूपमा नै कार्य गरिरहेको छ भने धार्मिक कथा वाचनमा, पुराण वाचनमा हामीले यी शब्दहरू बोल्नु पर्दा अलिकति ध्यान दिनु पर्ला।
जस्तो यो पाशुपत क्षेत्र होइन, भगवान् शिवजीको चाहिँ वासस्थान, त्यो ठाउँमा यो जुन महिना साउनको महिना, त्यो ठाउँमा यो कोटिहोम अलि भएन कि भन्ने जस्तो कुरा पनि उठिरहेछ।
हजुर हजुर, वासस्थान एकदम। हजुर हजुर हजुर,
यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब स्थान विशेष हेरेर धार्मिक कार्यक्रम गर्ने भन्ने त्यस्तो त हो, किनभने पाशुपत क्षेत्र आफैमा एउटा चाहिँ नि पवित्र भूमि हो। धार्मिक कार्यक्रम गर्नलाई त होइन, धार्मिक कार्यक्रम गर्नलाई कुनै पनि मन्दिर या चाहिँ नि हाम्रो शिवालयहरू देवालयहरूमा नै गरिने हो होइन, या खुल्ला चौरमा नै गरिनुपर्छ भन्ने त होइन।
त्यो कुरो पनि उठिरहेको छ।
तर मात्र यति हो कि धर्मलाई धर्म जस्तै रहन दिनु पर्यो, धर्मलाई व्यापारीकरण गर्नु भएन।
गर्नु भएन।
धर्मलाई बेच्न भएन के, धर्मलाई शुद्ध धर्म रहन दिनु पर्यो, धर्मलाई बेच्न भएन।
हजुर हजुर
र जसले चाहिँ नि आफूले अरूलाई सिकाइन्छ, अरूलाई कथा वाचनबाट चाहिँ नि कसैको जिन्दगी परिवर्तन गराइन्छ भने आफू वक्ताले व्यासमा बस्ने जो, व्यासासनमा बस्ने जो एकदमै हुन्छ नि, अब हामी त उच्च कोटिको उहाँलाई गुरु मान्छौँ होइन, उहाँले चाहिँ नि आफ्नो जिन्दगीमा पनि त्यही चरितार्थ गर्ने र आफूले पनि त्यही कुरा बोल्ने गर्दाखेरि पनि मान्छेहरू चाहिँ अलिकति बढी, भनौँ भक्तहरूलाई चाहिँ अलिकति बढी इन्फ्लुएन्स गर्न सकिन्छ, हामीले हाम्रो धर्ममा टिकाउन सक्छौँ।
हजुर हजुर
गराइ र भनाइमा पनि फरक हुनु भएन, एउटा मर्यादा हुन्छ, व्यासासनमा बस्ने हरेक व्यासाचार्यको चाहिँ नि मर्यादा हुन्छ, त्यो मर्यादालाई पनि राख्नुपर्छ। मैले सुरुमै भने कि यदि पशुपति कोटिहोममा नेपालको बारेमा वर्णन, नेपालको महत्त्व, नेपाल महात्म्य, पाशुपत महात्म्य, स्कन्द पुराणमा जस्तो योगी नरहरिनाथले चाहिँ नि हाम्रो हिमवत खण्डको जसरी चाहिँ परिकल्पना गर्नुभयो, उहाँले उजागर गर्नुभयो, जसरी एउटा हिमवत खण्ड अहिले नेपाली र संस्कृतमा आएको छ, त्यसलाई चाहिँ नि हामीले अहिले पढ्न पाएको छौँ, नेपालको बारेमा थाहा पाउन पाएको छौँ। इन्डियाले त स्कन्द पुराणबाट हिमवत खण्ड र मानस खण्ड त उसले त निकालेर फालेको हो नि त, खोइ त नेपालको वर्णन कहाँ छ त?
हजुर
हेर्नुहोस् न, गीता प्रेसबाट छापेर आउने स्कन्द पुराणमा त्यसमा त पाशुपत महात्म्य, हजुरको चाहिँ यो हिमवत खण्ड सिँगै र मानस खण्ड दुइटै छैन नि त।
हजुर
मानस खण्डमा त मानव सृष्टिको कुरा कैलाश पर्वतबाट भएको भनिएको छ नि त, खोइ त त्यो हाम्रो इतिहास, त्यो त हाम्रो इतिहास पनि हो नि, शास्त्र मात्र होइन इतिहास पनि हो क्या।
हजुर।
त्यो इतिहासलाई लुप्त गर्ने काम त इन्डियाले गरिरहेको छ। अनि यदि इन्डियाबाट आउने गुरुहरूले स्कन्द पुराणभित्र रहेको यी दुईटा महात्मालाई, यी दुईटा कुरालाई चाहिँ उहाँले उजागर गरिदिनु भएको भएदेखि हेर्नु त आज कोटिहोम कति राम्रो थियो, कति सफल हुन्थ्यो। के लाग्छ हजुर?
हस्, अन्त्यमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनु हुने जति पनि दर्शक हुनुहुन्छ उहाँको लागि के भन्नुहुन्छ?
सबैजना अहिलेको समयमा शिक्षित हुनुहुन्छ, बुद्धिमान बुद्धिजीवी हुनुहुन्छ। मैले खासै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तर मेरो भनाइ मात्र यति हो कि कोटिहोममा जसरी चाहिँ नि हाम्रो धर्मनिरपेक्षता लाद्ने राजनेताहरू होइन, त्यसै गरी चाहिँ नि आफ्नो आमा बुवा होइन, मातापिताको देहावसान हुँदा क्रियाकर्म नगर्ने, एउटा सधैँभरि आफूमा चाहिँ नि एउटा जुठो बोकेर हाम्रो धर्म अनुसार एउटा सधैँभरि कहिले पनि शुद्ध नहुने व्यक्तिले पशुपति कोटिहोममा टेक्नु भनेको पनि मलाई चाहिँ नि त्यो कोटिहोमको क्षेत्र पावन स्थल नै अपवित्र हुनु जस्तो लाग्छ। हामीले हाम्रो धर्म भनेको हाम्रो पहिचान हो, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा, यो सबै हाम्रो चाहिँ परिचय हो होइन।
हजुर
हाम्रो परिचयलाई हामी आफैले जोगाएनौँ भने विदेशीले आएर पक्कै पनि जोगाइदिँदैन। आजको समयमा संस्कृतलाई हामीले मृत भाषा भन्दा संसारका विभिन्न देशहरूमा संस्कृत किन पढाइ भइराखेको छ, अझै पनि संस्कृतलाई किन जीवित राखिरहेछन् भन्ने कुरा हामीले नबुझे कसले बुझ्छौँ र?
हजुर।
जस्तो जेनेटिक इन्जिनियरिङको बुकमा हजुरले सुरुमा एक्नोलेजमेन्टमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने यो जेनेटिक इन्जिनियरिङ भनेको हिन्दू धर्मशास्त्रबाट चाहिँ नि हामीले लिएको हो भनेर अगाडि फ्रन्ट पेजमा लेखेको हामी देख्न सक्छौँ कि। भनेपछि जेनेटिक इन्जिनियरिङ शुद्ध त हाम्रो शास्त्रबाट जेनेरेट हुन्छ भने हामीले इङ्ग्लिसलाई पढेर पढ्नु राम्रो कुरा हो, किनकि विदेशीहरूले हामीलाई कसरी हेरिरहेछन्, हाम्रो धर्मशास्त्रलाई के गरिरहेछन् भन्ने कुरा हामीसँग ज्ञान हुन्छ। तर संस्कृतमा पनि हामीले यदि विदेशीहरूले ध्यान दिएर त्यो संस्कृतलाई हेर्छन् भनेदेखि हामीले पनि हाम्रो भाषा देवभाषा भनिन्छ होइन, देवभाषा, त्यसै गरी हाम्रो संस्कार संस्कृति जुन चाहिँ नि पुस्तादेखि हाम्रो पुर्खाहरूले एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आउनुभयो, त्यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ र हाम्रो जेनेरेसनबाट अर्को जेनेरेसनमा पनि हामीले जस्तो छ जसरी हामीलाई दिनुभएको थियो 100% त्यसै गरी हामीले पास गर्नुपर्छ। त्यसमा हामीले कुनै पनि कुराहरू मिसावट गरेर हामीले हाम्रो सन्ततिलाई हस्तान्तरण गऱ्यौँ भने त्यसले चाहिँ जुन शुद्ध धर्म थियो, जुन शुद्ध आचरण थियो त्यो पाउँदैनन् जस्तो लाग्छ। त्यही भन्न चाहन्छु, हामीले जस हाम्रो सन्तानलाई भोलि केही दिन नसके पनि एउटा संस्कार संस्कृति र आफ्नो धर्म आफ्नो देशको बारेमा चाहिँ हामीले भरपुर रूपमा ज्ञान दिनुपर्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यति भन्छु। हस्, धेरै धेरै धन्यवाद।